अब वर्षभरि राम्रोसँग तयारी गरेको छ, प्रिपेरेसन पनि बब्बाल छ, कन्फिडेन्स पनि एकदमै हाई छ, आजको इक्जाममा त बबालै गर्छु भनेर म परीक्षाको हलमा छिरेँ। हलमा छिरिसके पछाडि सबभन्दा सुरुमा चाहिँ यस्तो खालको एउटा प्याराग्राफ थियो, जुन प्याराग्राफ चाहिँ मैले नर्मली एकचोटि पढ्दाखेरि सधैँ बुझ्ने मान्छेले चार पाँचचोटि पढ्दाखेरि पनि मलाई बुझ्न अप्ठ्यारो भइरहेको थियो। लिटरेचरको क्वेसनमा सबभन्दा फर्स्टमा थियो what does fractured dialogue mean in the story, र यो भित्रपट्टि कोष्ठमा चाहिँ यहाँनिर नेबर्सबाट सोध्या हो भनेर भनिदिएको थियो, नभए त मलाई थाहा पनि हुन्थेन यो कुनबाट सोध्या हो भन्ने कुरा। यस्तो खालको क्वेसन मैले कहिले देखाएको नै थिइनँ र म चाहिँ एकदमै धेरै कन्फ्युज भएको थिएँ एकछिन चाहिँ। यस्तै खालका क्वेसन्सहरू चाहिँ हाम्रो इक्जाममा आएका थिए 2079 को बोर्ड इक्जाममा। र आज म तपाईँहरूलाई यही पेपरको फुल सोलुसन गराउन गइरहेको छु, एनइबीले गण्डकी प्रदेशमा सोधेको प्रश्नको फुल पेपरको सोलुसन। अब मलाई चाहिँ ठ्याक्कै यो क्वेसन देख्दाखेरि लिटरली एउटा मिमको याद आइरहेको थियो। म चाहिँ एकदमै कम्प्लिटली इक्जामको लागि प्रिपेयर भएर जाने र पहिलो नम्बरको क्वेसनले नै ठ्याक्कै यहाँनिर जसरी यो मिममा आँखामा लागिरहेको छ यस्तै जस्तो हालत मेरो भएको थियो। र आजको यस भिडियोमा हामीहरूले यही अनसिन प्यासेजलाई कसरी सल्भ गर्ने, अब जान्नु भएको भने ठिकै छ, नभए एक दुईवटा ट्रिकहरू पनि मैले भन्नेछु। अनि त्यस पछाडि सबै क्वेसन आन्सरहरू लिटरेचरमा के के सोधेको थियो सबैको सोलुसन पनि गराउँछु। फ्री राइटिङको सोलुसन प्लस ग्रामरको सोलुसन पनि आज म तपाईँहरूलाई गराउनेछु। अब हामी लिटरेचरका क्वेसनहरू गर्नेछौँ। त्यो लिटरेचरको क्वेसन जुन लिटरेचरको क्वेसनले मेरो आफ्नै पनि हावा टाइट गरेको थियो। अब सबभन्दा पहिलो प्रश्न छ what does the fractured dialogue mean in the story Neighbours. अब नेबर्स भन्ने कथाको सेन्टेन्समा बुझ्दाखेरि चाहिँ नेबर्स भन्ने कथा टिम विन्टनद्वारा लेखिएको कथा हो, जहाँ दुईजना विवाह गरेका बुढा र बुढी एउटा नयाँ ठाउँमा बसाइँ सर्छन्। बसाइँ सरेको ठाउँमा युरोपबाट आएका विभिन्न मान्छेहरूले घेरिएको हुन्छ र उनीहरूका चालचलन सुरु सुरुमा मन नपरे तापनि बिस्तारै बिस्तारै उनीहरूबीच घुलमिल र हेलमेल बढ्दै बढ्दै जान्छ। लास्टमा चाहिँ ती जुन बुढा र बुढी मध्येकी जुन केटी छिन् ती केटी चाहिँ गर्भवती हुन्छन्, प्रेग्नेन्ट हुन्छन्। त्यहाँ पछाडि चाहिँ सबै छिमेकीका मान्छेहरू आएर उनीहरूको घरमा एकदमै सेलिब्रेसन गर्छन्। सुरु सुरुमा मन नपरेका छिमेकीहरू पछाडि एकदम घुलमिल हुन्छन्। यही कुरा नै यहाँनिर देखाउन खोजेको छ। भाषा जेसुकै बोले तापनि, संस्कृति जेसुकै भए तापनि मान्छेको मन मिल्यो भने, मान्छेको सम्बन्ध राम्रो हुनको लागि केही पनि कुराले, कुनै भाषिक अवरोधले, सांस्कृतिक अवरोधले छेक्न सक्दैन भन्ने कुरा नेबर्स भन्ने कथामा गरिएको छ। अब फ्र्याक्चर डायलगले चाहिँ के गरेको त भनेर भन्दाखेरि, फ्र्याक्चर डायलगको मिनिङ के हो त भनेर भन्दाखेरि, अब तपाईँहरूले फ्र्याक्चर डायलग भन्ने यो पाठभरि कतै शब्दै छैन क्या यो फ्र्याक्चर डायलग भन्ने। यसले चाहिँ के भनेको रहेछ भन्ने कुरा तपाईँहरूलाई म भन्छु। फ्र्याक्चर डायलग भनेको broken or informal language used by the neighbours of the new couple. यो भनेको एकदमै इन्फर्मल टाइपको, फ्र्याक्चर भनेको भाँचिएको भनेर भने हो। तपाईँहरूको जुन हात फ्र्याक्चर भयो, उसको त हड्डी फ्र्याक्चर भयो भनेर भन्छन् नि, हो यो टुक्रा परेको हो। यो टुक्रा परेको डायलग भनेको बोलीचाली हो। अर्थात् उनीहरूले भाषा अर्कै अर्कै बोल्थ्यो सबैजनाले, कसैले इङ्ग्लिस बोल्थ्यो, कसैले पोर्चुगिज बोल्थ्यो, कसैले स्पेनिस बोल्थ्यो, होइन। त्यो मान्छेहरूको आपसमा जुन हुन्छ नि त्यो टुक्रा टुक्रा परे जस्तो जुन बोलीचाली छ, होइन, जुन फाटेको जस्तो बोली छ, जुन एकदम प्रष्ट क्लियर नभएको बोली छ, त्यही बोलीलाई नै त्यो कम्युनिकेसनको ब्यारियर अर्थात् सञ्चारमा जुन अवरोध छ त्यो सञ्चारको अवरोध, भाषिक अवरोधलाई नै यसले फ्र्याक्चर डायलग भन्न खोजेको हो भनेर बुझ्नु होला। अब यहाँ चाहिँ यही नै हो। Most of the time these neighbours speak in a way that is not grammatically correct or proper. In the winter, the new couple listens to their various stories and becomes engrossed in their informal conversation. They even join in by shouting along with them भनेर भनेको छ। अब यी छिमेकीहरूले प्रयोग गर्ने भाषा भनेको फर्मल टाइपको थिएन, एकदमै इन्फर्मल टाइपको, एकदमै अपभ्रंश भएको थियो, एकदमै ग्रामर मिल्दै नमिलेको, के न के बोले जस्तो एकदम हुन्छ नि गाउँले पाराले बोले जस्तो चाहिँ उनीहरूले बोल्थे। यसलाई नै यहाँनिर फ्र्याक्चर डायलग भनेको हो। अब यो मिम चाहिँ तपाईँहरूले हेरि नै हाल्नुभयो। अब दोस्रो छ हाम्रो प्रश्न, परीक्षामै सोधेको यानि सोधेको। अब तपाईँहरूलाई सरी मैले एउटा कुरा भन्न बिर्सेछु, तपाईँहरूको परीक्षामा यो 5 मार्क्स खाले, सरी 5वटा 2 मार्क्स खाले प्रश्न आउँछ 10 मार्क्सको, लिटरेचरबाट टोटल 20 मार्क्सको प्रश्नहरू सोध्छ। यसमध्येको जुन 2 मार्क्स खाले प्रश्नहरू छन्, यो 2 नम्बरमा आउने प्रश्नहरूमा, यो 2 नम्बरमा सोध्ने प्रश्नहरूमा तपाईँहरूले बस आधा पेजभन्दा बढी नलेख्नु होला। कसले लेखेको हो भनेर लेख्नु पर्दैन। सुरुको वाक्यमा नै एक्ज्याक्टली के भन्न खोजेको हो, क्वेसनले जे आन्सर मागेको हो, धेरै लम्बेतान नगरिकन, धेरै छाँट नपारिकन ठ्याक्कै जे सोधेको हो ट्याक्कै त्यही आन्सर पहिलो वाक्यमा दिने बानी गर्नु होला, नभए तपाईँको मार्क्स काटिन सक्छ। कति टाइम छुट्याउने सर यसलाई? यसलाई चाहिँ तपाईँले म्याक्सिमम् अब 75 वर्ड भनेर भनेको छ। 75 वर्ड भनिसके पछाडि त्यही यो 2-3 मिनटमा चाहिँ तपाईँहरूले यसको आन्सर गर्नु पऱ्यो। 2 मार्क्स क्वेसन हो, 4 मिनट जतिमा यसको आन्सर गरे हुन्छ, 3-4 मिनटमा चाहिँ यसको आन्सर गर्नु होला, छिटो छिटो हात चलाउनुपर्छ। अब फ्र्याक्चर डायलग भनेको हामीले बुझिहालियो। अब लिटरेचरमा 2 मार्क्स खाले प्रश्नको उत्तर लेख्ने बेलामा कसरी लेखेको भनेर लेख्नु परेन। अनि त्यहाँ पछाडि पहिलो सेन्टेन्समा चाहिँ एकदम ठ्याक्कै ठेट आन्सर जे खोजेको त्यही लेख्नु पऱ्यो। अब यही क्वेसन हेर्नुहुन्छ भने फ्र्याक्चर डायलगले के भनेर भनेको हो भनेर भन्दाखेरि मैले ए फ्र्याक्चर डायलग लेख्ने मान्छेको नाम हो टिम विन्टन, टिम विन्टनले यस्तो गरे उस्तो गरे होइन, अस्ट्रेलियाका मान्छे हुन्, खतरा खतरा कृति लेख्छन् भनेर लेखेँ भने मैले आलु खान्छु, किन भन्दा हामीलाई यस्तो मागेकै होइन। हामीलाई सजिलो तरिकाले 2 मार्क्समा फ्र्याक्चर्ड डायलग भनेको के हो एक्ज्याक्टली यही भन् भनेर सोधे पछाडि हामीले त्यो कथा हाल्न लागियो, त्यो मस्त पुराण सुनाउन लागियो भने परीक्षामा त्यो कपी चेक गरेर एउटा पेपरको 50 रुपियाँभन्दा बढी नकमाउने मान्छेले तपाईँको सबै आन्सर चेकै गर्दैन, यसले आन्सर लेख्दै लेखेन भनेर भन्ने खालको इम्प्रेसन जान्छ, तपाईँले सिधै इन्टु खानुहुन्छ। त्यही भएर एक प्याराग्राफभन्दा दुई प्याराग्राफ लेख्नु पनि पर्दैन। तर तपाईँहरूलाई यदि एउटा तरिका भनेको तपाईँहरूलाई यदि चाहिन्छ भने, तपाईँहरूलाई यदि लाइन एउटा एक्स्ट्रा छोडेर अलिकति धेरै आन्सर देखाउन मन लाग्छ भने तपाईँले के काम चाहिँ गर्न सक्नुहुन्छ भने इन कन्क्लुजन भनेर सुरुमा लेखेको कुरालाई फेरि लेखिदिन सक्नुहुन्छ। The fractured dialogue, हल्का हल्का अलिअलि वाक्यहरू चेन्ज गरेर के, the fractured dialogue term refers to the informal language that they spoke. यस्तै तरिकाले तपाईँहरूले माथि लेखेकै वाक्यलाई फेरि पनि लेख्न सक्नुहुन्छ। एक लाइन छोडे पछाडि अलिकति लामो पनि देखिन्छ उत्तर, होइन र? यही गर्नु होला। अब त्यहाँ पछाडि दोस्रो छ हाम्रो the treasure in the forest भन्ने। The treasure in the forest भनेको कस्तो कथा हो, म तपाईँहरूलाई एक लाइनमा यसको कथाको कथानक सम्झाइदिन्छु होइन, कथाको मेन प्लट सम्झाइदिन्छु। The treasure in the फरेस्टमा चाहिँ इभान र हुकर नाम गरेका दुईजना एकदमै लोभी मान्छेहरू चाइनिज मान्छेबाट म्यापलाई चोरेर खजाना खोज्नको लागि जङ्गलमा जान्छन् र धेरै नसोचाइकन, धेरै सोचविचार नगरिकन जङ्गलमा खजाना खोज्न गएको कारणले गर्दा त्यो चाङ्गी भन्ने चाइनिज मान्छेले आफ्नो खजानालाई एकदम विषका काँडाहरू हालेर जोगाएको हुन्छ। तिनै काँडाहरू हातमा क्वापिएर यिनीहरू मर्छन्। अर्थात् कहिल्यै पनि कुनै प्रकारको धेरै लोभ खालको मान्छेमा भयो भने त्यसले एकदम हुन्छ नि खतम खालको स्थितिमा मान्छेको अन्त्य हुन्छ भन्ने कुरा एउटा सन्देश दिएको हो। यसका दुईवटा सन्देशहरू छन्। एउटा सन्देश भनेको धेरै लोभ गर्नु हुँदैन, अर्को सन्देश भनेको चाहिँ जहिले पनि कुनै पनि काम गर्नु अगाडि राम्रोसँग प्लानिङ गर्नुपर्छ। यी दुईवटा कुराहरू हुन् है त। The main moral message of the treasure in the forest is that the path of greed and crime is always destructive. Destructive भनेको विनाशकारी हो भनेर भन्नु पर्यो। र अर्को चाहिँ के हो त भनेर भन्दाखेरि अर्को भनेको चाहिँ सावधानी अपनाउने, अर्थात् हामीले कुनै पनि काम गर्दैछौँ भने त्यो कुनै पनि एउटा काम गर्दैछौँ, कुनै पनि एउटा स्पेसिफिक योजना बनाउँदैछौँ भने त्यसको लागि राम्रोसँग पूर्व तयारी गरेर त्यसका के के होलान् भन्ने कुरा, त्यसका घाटा के के होलान्, सबै कुरा एकदम राम्रोसँग एनालाइज गरेर बल्ल हामीहरूले एकदम सोच विचार गरेर धेरै बुद्धि पुऱ्याएर चाहिँ जानुपर्छ। यत्रो सुनको खजाना चोर्न गएको छ जङ्गलमा, अब त्यो सुनको खजाना कति कति सुनको खजाना त चाइनिज भन्ने मान्छे लाटो होला र उसले यत्तिकै यत्तिकै एउटा खौलामा पुरेर राखेको होला त, पक्कै राखेको छैन नि त। उसले त्यसलाई चाहिँ उसले जोगाएर राख्नको लागि केही न केही त त्यहाँ गरेको नि त, केही न केही काम त गरेको नि त। यति पनि नसोचिकन उनीहरूले जानाले उनीहरूको त्यहाँ मृत्यु भएको छ। त्यसैले तपाईँहरूले यही कुरा गर्नु पर्यो। अब इन एडिसन भन्ने जुन वाक्य छ यसलाई तपाईँहरूले यसरी एउटा वाक्य यसरी तलतिर लेखेर इन कन्क्लुजन भनेर लेख्न पनि सक्नुहुन्छ। In conclusion it reveals the vulnerability of money and wealth भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यति नै हो है। तपाईँहरूले यो क्वेसन पनि बुझ्नुभयो होला, ट्रिजर इन the फर्स्टको पनि हल्का हल्का आइडिया भयो होला। अर्को आएको छ हामीलाई प्रश्न पोएम्सहरूबाट, I was my own route भन्ने पोएमबाट। क्वेसन के सोधेको थियो भाइले, खजानालाई इङ्ग्लिसमा के भन्छ सर? खजानालाई ट्रिजर भनेर भन्छ बहिनी। जुन हाम्रो टाइटल छ त्यो टाइटलमा भएको the treasure भनेकै खजाना हो। अब I was, सुन्नु त मैले तपाईँहरूलाई यो नेपालीमा चाहिँ एक्सप्लेन गर्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त। म तपाईँहरूको माइक अन गरिदिन्छु है। तपाईँहरूलाई चाहिँ मैले नेपालीमा त एक्सप्लेन गरिरहेको छु, यो अङ्ग्रेजीको वर्ड मिनिङहरूलाई चाहिँ मैले सर्लक्क पढ्दै पढ्दै यसको नेपाली यो हुन्छ भन्दै भन्दा गर्नुपर्छ कि नै, त्यो अलिक बढी टाइम चाहिँ लाग्छ त्यसलाई गर्न है।
थोरै थोरै गरिदिनु न। धेरै गर्नु पर्दैन, थोरै थोरै गरिदिनु न।
थोरै थोरै गरिदिउँ ल सुन है।
अँ, सबै सबै फेरि नेपालीबाट भनिदिनु भने हामीलाई नेपालीबाट गर्नु हुन्छ, इङ्ग्लिसबाट हुन्न नि त फेरि।
अब यस्तो नेपालीबाट अब इङ्ग्लिसबाट मैले एक्ज्याक्टली शब्दहरू तिमीले यसलाई पछाडि आफैले पनि पढ्न सक्छौ नि त, मैले नेपालीमा बुझाइदिएँ भने त। ल हेर है, अब तलका लाइन्सहरूलाई चाहिँ के रेफरेन्स टु the कन्टेक्स्टमा एक्सप्लेन गर्नु भनेर भनेको छ। अब 2 मार्क्समा सोधेको प्रश्न हो। I was my own route भन्ने कविता जुलिया डे बेर्गोसद्वारा लेखिएको कविता हो। रुट भनेको बाटो, अर्थात् म पितृसत्तात्मक समाजको बाटोबाट निस्केर आफ्नै बाटो, जुन बाटोमा मैले पुरुषहरूले मेरा लागि बनाइदिएका नियमहरूमा म हिँड्नुपर्ने थिएन, आफ्नै अधिकार आफ्नै लाइब्रेसनमा म हिँड्न पाउँथेँ, त्यो बाटोमा म हिँडिरहेकी थिएँ भन्नेवाला कविता चाहिँ यो कविता हो। यसमा अरू केही पनि छैन त्यस्तो धेरै ठुलो कुरो, तपाईँहरूले सम्झाउनु भयो होला। अब यो वाक्य पढ्दाखेरि चाहिँ, यो सरी कविताका पङ्क्ति पढ्दाखेरि चाहिँ at each advancing step on my route forward, प्रत्येक पाइला जति मैले अगाडि बढाउँदै थिएँ, my back was ripped by the desperate flapping wings of the old guard, मेरो पछाडिपट्टि, मेरो पछाडिको भागमा, मेरो ब्याक भागमा चाहिँ मलाई चाहिँ घाउ पहुँचाइरहेका थिए, मलाई चाहिँ चोट पुऱ्याइरहेका थिए, मलाई चाहिँ एकदम दुःख दिइरहेका थिए। कसले भनेर भन्दाखेरि ओल्ड गार्डहरूले। डेस्परेट भनेको एकदमै चञ्चल आकुल व्याकुल भएका ओल्ड गार्डहरूले। अब ओल्ड गार्ड भनेको को हो त दाइ? ओल्ड गार्ड भनेको पितृसत्तात्मक समाज भन्ने बुझ्नु भएको छ होला, जुन समाजमा पुरुषहरूलाई प्रधान मानिन्छ, त्यस्तो समाजमा भएका मान्छेहरूको, त्यस्ता समाजमा भएका मान्छेहरूलाई ओल्ड गार्ड भनेर भने हो।
पितृसत्तात्मक सोचलाई, पितृ, यसमा चाहिँ तपाईँहरूले सम्झाउनु पर्ने एउटा किवर्ड के छ भने तपाईँले प्याट्रिआर्की भन्ने शब्द चाहिँ सम्झाउनु होला। प्याट्रिआर्की भन्ने शब्द चाहिँ धेरै आन्सर लेख्ने बेलामा, यसको आन्सर गर्ने बेलामा गर्नुपर्छ प्याट्रिआर्की भन्ने वर्ड। अब प्याट्रिआर्चल सोसाइटीमा हैन त्यो पितृसत्तात्मक सोच बोकेका मान्छेहरूले उनलाई अगाडि बढ्न दिइरहेका थिएनन्। जति बेला उनीहरूले थाहा पाए कि यो केटी त हामीले बनाएका नियमलाई पालना नगरिकन आफ्नै बाटोमा हिँड्न लागेकी छ अरे भन्ने कुरा, यसलाई तपाईँहरूले आन्सर गर्ने हो। In the second part of the poem, the speaker understands that even though she has chosen a new path that goes against the old-fashioned beliefs about men being in power, patriarchy, there are still challenges to face. The image of desperate flapping wings represents how these world beliefs keep persisting, especially among the older generation of people who stick to the traditional ways. Because of this obstacle, the speaker feels hurt and hindered as they continue to face difficulties on their chosen path. Even in their current journey, they come across hurdles that are based on the old ideas about gender roles. अब स्पिकरले बुझेकी छन् आफ्नो बाटोमा हिँड्ने बेलामा त्यो मान्छे पितृसत्तात्मक सोच भएका मान्छेहरूले चाहिँ थुप्रै बाधा पहुँचाउँछन् भन्ने, र त्यस्तो हुन पनि त्यही भयो। उनी जति आफ्नो बाटोमा हिँड्न थालिन्, जति यो पितृसत्तात्मक सोचमा भएका मान्छेहरूले चाहिँ गरिरहेका नियमहरूमा उनी बसिनन्, उति चाहिँ उनलाई सबै मान्छेहरूले, ती पितृसत्तात्मक सोच भएका मान्छेहरूले अगाडि बढ्न दिइरहेका थिएनन्। हडल भनेको बाधा अडचन पुर्याइरहेका थिए, अनि पाथ भनेको बाटो भयो, हिन्डर्ड भनेको पनि बाधा अडचन पुर्याउने हो, हट भनेको चोट पुर्याउने हो, अब्सट्याकल भनेको बाधा भनेर भनेको हो, जेनेरेसन भनेको ओल्डर जेनेरेसन भनेको अघिल्लो पुस्ता, पुरानो पुस्ता। अब यसरी चाहिँ तपाईँहरूले यसको आन्सर गर्नु होला। अब यसमा चाहिँ भइहाल्यो है। अब how is marriage, is in what way marriage is an institution भनेर भनेको छ। यो प्रश्न एकदमै इम्पोर्टेन्ट, बहुत बहुत इम्पोर्टेन्ट प्रश्न हो यो एसेजहरूबाट। कसरी चाहिँ विवाह एउटा सामाजिक संस्था हो त? धेरै धेरै गाह्रो भयो त यो त भनेर भन्नुहुन्छ तपाईँहरूले। गाह्रो त्यस्तो छैन। संस्था भनेको एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ, अध्यक्षका आफ्नै नियमहरू हुन्छन्, उसका थुप्रै अधिकारहरू हुन्छन्, पावरहरू हुन्छन्, उसले पालना गर्नुपर्ने दायित्वहरू छुट्टै हुन्छन्, रेस्पोन्सिबिलिटी छुट्टै हुन्छन्, उपाध्यक्षको पनि त्यस्तै हुन्छ। त्यस्तै गरी विवाहमा पनि विवाह भनेको दुईजनाले एकअर्कालाई लभ पारेर माया गरेर ल आऊ बिहा गरौँ, तिमीलाई त म मन पर्यो, मलाई पनि तिमी मन पर्यो, तिमीसँग त मलाई घरजम गर्नु छ भनेर गर्ने कुरा होइन। यो अट्र्याक्सन मात्रै होइन, यो भनेको सामाजिक फङ्सन हो। दुईजना मान्छेले विवाह गर्दा बित्तिकै दुईवटा परिवार जोडिन्छन्, संस्कृति जोडिन्छन्। विवाह गर्दा बित्तिकै अब त्यो विवाह गरेको मान्छेमा जिम्मेवारी कर्तव्य थपिन्छ, उसले अब पैसा कमाउनु पर्छ, ऊ अब हल्लिँदै मात्तिँदै जाँड खाँदै हिँड्नु हुँदैन, उसका अब परिवार छन्, उसका बालबच्चा छन्, ऊ चाहिँ अब एकदम संयमित भएर अगाडि बढ्नुपर्छ। आफ्नो जिन्दगीमा के गर्ने भन्ने क्लियर पर्पोज त्यो लोग्ने मान्छेले पाउँछ। आइमाई मान्छेले पनि के पाउँछिन् भनेर भन्दाखेरि परिवारमा एउटा प्रोटेक्टर पाउँछिन्, उनले पनि अब एउटा आफ्ना नियमहरूमा बस्नुपर्ने कारणहरू पाउँछिन्। यसरी चाहिँ हामीहरूले म्यारिजलाई एउटा इन्स्टिट्युसन भनेर भनिएको हो। जसरी एउटा इन्स्टिट्युसनमा अध्यक्ष उपाध्यक्षहरू हुन्छन् र त्यो इन्स्टिट्युसन भनेको सङ्घ संस्था, र त्यो सङ्घ संस्थाले केही केही सेवाहरू प्रदान गरेको हुन्छ। त्यस्तै विवाह पनि यस्तै हो। विवाहमा पनि अध्यक्ष उपाध्यक्ष जस्तै श्रीमान श्रीमती हुन्छन्, अध्यक्ष र उपाध्यक्षका त्यो कर्तव्य जस्तै उनीहरूका पनि कर्तव्यहरू हुन्छन्, नियम कानुनहरू हुन्छन्, त्यस्तै उनीहरूका पनि नियम र कानुनहरू हुन्छन्। अनि त्यस पछाडि उनीहरूले सेवा, सङ्घ संस्थाले सेवा प्रदान गर्छन्। जस्तै एउटा सहकारी संस्थाले चाहिँ कसैलाई ऋण चाहिँदाखेरि ऋण दिन्छ, त्यस्तै गरी यो विवाहले चाहिँ के सेवा दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् त। तपाईँहरूको माइक अन छ, कसैले यदि भन्न सक्नुहुन्छ भने तपाईँहरूले भन्नुहोस् मलाई, को कोले बुझ्नु भएको, विवाहले चाहिँ के सेवा दिन्छ त समाजलाई भन्नुहोस् भन्नुहोस्।
Which connect people.
Connect गर्छ, तर एउटा कुरा के भन भनेर भन्दाखेरि सुन है, समाज कुनै पनि देश अथवा समाज विकसित हुने भनेको त्यति बेला हो जति बेला एउटा बच्चाले पढ्न पाउँछ, राम्रो संस्कार पाउँछ, राम्रो संस्कृति भोग्न पाउँछ, बाबुआमाले राम्रो परवरिसमा उसलाई हुर्काउँछन्। त्यही भएर एउटा समाज कस्तो बन्छ, देश कस्तो बन्छ, विकास कसरी हुन्छ, मान्छे कस्ता हुन्छन्, को मान्छे कस्तो हुन्छ, सबै कुरा डिसाइड गर्ने फ्याक्टर भनेको म्यारिज रहेछ। त्यही भएर विवाह भनेको एउटा सामाजिक संस्था हो भनेर यसको आन्सर गर्नुपर्छ। इङ्ग्लिसमा एन्सर लेखिसकेको छ, यसमा केही गाह्रो शब्दहरू छन् भने म नेपालीमा भनिदिन्छु। प्याटर्न्ड, कल्चरली प्याटर्न्ड भनेको चाहिँ यो के अरे संस्कृतिमा बुनिएको भनेर भनेको हो, इन्टिग्रेटेड भनेको जोडिएको भनेर भनेको हो, एजुकेसन भनेको शिक्षा, इकोनोमी भनेको चाहिँ इकोनोमी भनेको अर्थतन्त्र भनेर भनेको हो, रिलेसनसिप भनेको सम्बन्ध, अनि त्यस पछाडि रेस्पोन्सिबिलिटिज भनेको चाहिँ दायित्वहरू भनेर भनेको, सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण छ भनेर भनेको हो, फ्युचर जेनेरेसन भनेको आउने पिँढी भनेर भनेको हो। अब युनिभर्सल ह्युमन एबिलिटिजहरू के के हुन् भनेर भनेको छ। यो चाहिँ हामीलाई ह्युमिडिटी भन्ने युवल नोआ हरारीको एस्सेबाट सोधेको हो। यस एस्सेमा के कुरा छ त भनेर भन्दाखेरि यस एस्सेमा चाहिँ संसारमा जति पनि धर्महरू छन्, जति पनि समुदायहरू छन्, सबैले आफ्नो धर्म सबैभन्दा ठुलो हो, आफू नै सबैभन्दा ठुलो मान्छे हो भनेर घमण्ड गर्छन्, तर यस्तो होइन भन्ने कुरा यसमा तपाईँहरूले बुझ्नुपर्छ।
अब युनिभर्सल ह्युमन एबिलिटिजहरू भनेको के के भनेर भन्दाखेरि मोरालिटी, आर्ट, स्पिरिचुअलिटी र क्रिएटिभिटी हो। उनले के भन्छन् भनेर भन्दाखेरि मान्छेहरूमा जति घमण्ड भए तापनि उनीहरू बच्चैदेखि उनीहरूको रगतमा गाडिएर डिएनएमा टाँसिएर आउने गुणहरू भनेका मोरालिटी भनेको नैतिकता हो, आर्ट भनेको चाहिँ कला हो, स्पिरिचुअलिटी भनेको आध्यात्मिकता हो र क्रिएटिभिटी भनेको के हो, रचनात्मकता हो भनेर तपाईँहरूले भन्नु पर्यो। अब लङ क्वेसनमा तपाईँहरूलाई दुईवटा प्रश्नहरू सोध्छ 5 मार्क्स खाले, र यहाँनिरबाट तपाईँहरूलाई यो के भन्छ तपाईँहरूलाई लङ क्वेसनमा चाहिँ वान एक्ट प्लेबाट सोध्ने एकदमै हाई चान्सेसहरू छ। अब यहाँनिर हेरौँ, एउटा एकदमै इम्पोर्टेन्ट प्रश्न छ, फेसिङ डेथ भन्ने कसरी मोडर्न ट्रेजेडी हो त भनेर भनेको छ। अब हेरौँ है, यहाँनिर फेसिङ डेथ भनेको हाम्रो त्यो मृत्युको सामना भन्ने सायद फेरेङ्क मोल्नारले लेखेका हुन् है। अब हेरौँ यहाँनिर, modern tragedies are plays about tragic events with an unhappy ending. अब यहाँनिर के भयो त भनेर भन्दाखेरि मैले एउटा मिस्टेक गरेको छु। तपाईँले यस्तो आन्सर गर्ने बेलामा सुरुमा चाहिँ कसले लेखेको हो भनेर लेख्नु होला पहिलो प्याराग्राफमा। अब यसमा अब यो आन्सर कहाँबाट लेख्ने दाइ मलाई त आउँदैन भनेर भन्नुहुन्छ भने तपाईँहरू जो पनि अनलाइन क्लास पढिरहनु भएको छ तपाईँहरूले दयासार्जन एप्लिकेसनलाई खोल्नु होला। दयासार्जन एप्लिकेसन खोलिसके पछाडि लङ क्वेसन स्टार्टिङ ट्रिक भनेर तपाईँहरूले यहाँनिर हेर्नु होला। यहाँ हेरिसके पछाडि प्रत्येक पाठबाट लङ क्वेसनको सुरुको वाक्यमा, सुरुको प्याराग्राफमा के लेख्नुपर्छ भन्ने मैले यहाँनिर लेखिदिएको छु। यो लेख्नुभयो भने तपाईँहरूको मजासँग मार्क्स आउँछ। अब फेसिङ डेथमा के लेख्ने भनेर भन्दाखेरि रिटर्न बाई अगस्त स्ट्रिन्डबर्ग, अगस्त स्ट्रिन्डबर्गले लेखिएको यो ओन एक्ट प्ले जुन चाहिँ कक्षा 12 को इङ्ग्लिसको नयाँ पाठ्यक्रमको बुकमा युनिट 2 मा राखिएको छ, एकाङ्कीको युनिट 2 मा राखिएको छ। यो फेसिङ डेथ भन्ने यसले चाहिँ पोर्ट्रे गर्छ भनेको देखाउँछ साइकोलोजिकल र emotional struggles of a man confronting his impending death भनेर भनेको छ। अब यसले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि एउटा एकदमै एउटा चाहिँ के भन्छ भनेर भन्दाखेरि एउटा बुबाको, एउटा पिताले गर्ने जुन योगदान छ, उसले गर्ने जुन हैन जस्तो किसिमको चाहिँ उसले योगदान दिएको छ हाम्रो छोराछोरीको लागि, ज्यानको आहुति दिन पछि हटेको छैन, यस विषयलाई चाहिँ यहाँनिर देखाएको छ भनेर तपाईँहरूले भन्नु पर्यो। अब यहाँनिर त्यो लेखिसके पछाडि बल्ल लेख्न सुरु गर्नु होला। Modern tragedy are the plays about tragic events with an unhappy ending, particularly one involving the downfall of the protagonist. Modern tragedy भनेको त्यस्ता खालका कृतिहरू हुन् जुन कृतिमा हाम्रो मुख्य हिरोको नै मृत्यु हुन्छ, अन्त्यमा नराम्रो कुरामा गएर इन्ड हुन्छ, त्यस्तोलाई मोडर्न ट्रेजेडी भनेर भनिन्छ। अनि त्यस पछाडि furthermore modern tragedy deals with the modern individuals problems, dysfunctional family relationship, socio cultural issues, loneliness and so on. Modern plays have a strong emphasis on realism and naturalism भनेर भनेको छ। साथसाथै मोडर्न ट्रेजेडी भनेर भन्दाखेरि चाहिँ यसले कस्तो पनि देखाउँछ भनेर भन्दाखेरि आधुनिक समाजमा हुने विभिन्न खालका पारिवारिक समस्याहरू, सामाजिक समस्याहरूलाई मोडर्न ट्रेजेडीहरूले देखाउने गर्छन्। जस्तै यस एकाङ्कीमा पनि हेर्ने हो भने बाउ र छोरीको बिचको बिग्रेको सम्बन्ध, त्यो जुवा तासमा खेलेर उडाएको सम्पत्ति, छोराछोरीले बाउलाई गन्दै नगर्ने प्रवृत्ति, हैन, छोराछोरीले बाबुआमालाई हेला गर्ने प्रवृत्ति, यो सबै अहिले समाजमा हुने कुरा हुन्। यी कुराहरूलाई चाहिँ यहाँनिर देखाएको छ। अब यसरी चाहिँ यसलाई मोडर्न ट्रेजेडी भनेर भनिएको र अर्को कुरा भनेको के हो, अन्तिममा चाहिँ हाम्रो मुख्य हिरो जुन मोन्सर डुरान भन्ने मान्छे छन् उनले मर्छन्। मरिसके पछाडि त हाम्रो हिरो नै मर्यो। हिरो नै मर्नु भनेको के हो, यो भनेको ट्रेजेडी हो, यो भनेको वियोगान्तक कृति हो। The tragic death of the main character Mr. Duran marks the play's start as a modern tragedy. The characters become victims of their socio-cultural environment, fate, economic class and gender, external environment among the factors भनेर भनेको छ। यसमा जुन मिस्टर डुरान नाम गरेका मुख्य पात्र छन् उनको मृत्यु हुनु नै यस कृतिलाई मोडर्न ट्रेजेडी बनाउने सबैभन्दा ठुलो विषय हो भनेर भन्नु पर्यो। यसमा भएका सम्पूर्ण पात्रहरू चाहिँ उनीहरू विभिन्न खालका सामाजिक तथा विभिन्न खालका यस्ता वातावरणहरूमा जेलिएका छन्, हैन, आर्थिक मन्दीमा जेलिएका छन्, दुःख पाइरहेका छन् भनेर भन्नु पर्यो। The drama has all of the markers of the modern tragedy. सबै खालका मोडर्न ट्रेजेडीमा हुनुपर्ने गुण यसमा छ। अब यसमा के हुन्छ भनेर भन्दाखेरि ल अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ओभरअल त्यही कुरालाई अब एक्सप्लेन गर्दै आउनु पर्यो। तपाईँहरूले एक पेजमा यसको आन्सर लेख्ने भने तपाईँहरूको हुन्छ, हैन। अब लास्टमा चाहिँ के भन्नु पर्यो भनेर भन्दाखेरि चाहिँ यसमा जे होस् मोडर्न ट्रेजेडीमा जसरी मुख्य मान्छे, मुख्य पात्रले चाहिँ दुःखै दुःख पाएर हाम्रो जुन मान्छेलाई हामीले सपोर्ट गरिरहेको हुन्छ त्यो जुन मुभीमा एउटा, जस्तै तपाईँहरूले पशुपति प्रसाद भन्ने मुभी हेर्नु भएको छ भने पशुपति प्रसादमा हामीले सुरुबाट अन्तिमसम्म त्यो मुभीको जुन हिरो छ पशुपति प्रसाद उसलाई एकदम रुट गरिएको हुन्छ, उसले कहिल्यै त प्रगति गर्ला भनेर सोचिएको हुन्छ। तर अन्तिममा के हुन्छ, अन्तिममा चाहिँ त्यो सुन चोरेको, औँठी चोरेको भनेर एउटा सुन पसलेले मान्छेलाई बोलाएर पिटाउँछ र ऊ मर्छ। यसरी हाम्रो जुन मुख्य पात्र छ कुनै पनि कृतिको, त्यो मुख्य पात्र नै मर्छ। त्यस्तो वाला कुराहरूलाई चाहिँ हामीहरूले मोडर्न ट्रेजेडी भनेर भन्ने हो। यहाँ पनि त्यही भएको छ। अब जसरी त्यहाँनिर पशुपति प्रसादले दुःख पाइरहेको छ त्यस्तै गरी यहाँ पनि मान्छे यो मिस्टर डुरानले एकदम दुःख पाइरहेका छन्, आर्थिक दुःख पाइरहेका छन्, मानसिक दुःख पाइरहेका छन्, एकदम तनावमा छन् उनी, उनलाई खाना पनि दिँदैनन् छोरीहरूले, माया पनि गर्दैनन्। यस्तो खालको कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो। अब ग्याब्रियल ग्रासिया मार्क्विजले चाहिँ के भनेका छन् त भनेर भन्दाखेरि a very old man with enormous wings भन्ने कथाको अब्युज र क्रुएल्टी भनेको मुख्य थिम हो, मुख्य कुरा हो भनेर भनेका छन्। तपाईँलाई यस विषयमा के लाग्छ भनेर भनेको छ। अब यो पनि लङ क्वेसनमा सोध्यो, Very Old Man with Enormous Wings भन्ने यो कथा एकदमै ताइना तुइको लाग्छ मलाई चाहिँ होइन। अब यसमा के हुन्छ भनेर भन्दाखेरि एउटा बुढा मान्छे, जुन बुढा मान्छे चाहिँ एकदमै ठुला खालका पखेटा भएका छन्, उनी चाहिँ के गर्छन् भनेर भन्दाखेरि उनलाई चाहिँ पेलायो र एलिजेन्डाले एउटा कुखुराको खोरमा थुनेर मान्छेहरूबाट टिकट लिएर पैसा कमाउने बाटो बनाउँछन्। उनलाई आएका भिडमा उनलाई हेर्न आएका मान्छेहरूले खालि ढुङ्गा फाल्ने, प्वाक तान्ने, रडले हान्ने गरेर उनलाई दुःख दिन्छन् र अन्तिममा चाहिँ एउटा यस्तो पोइन्ट आउँछ जति बेला उनी निको हुन्छन् र त्यहाँबाट उडेर जान्छन्। यति हो, खासै अरू केही पनि छैन यसमा। एकदम सर्टमा तपाईँहरूले सम्झाउनु भयो होला कथा। अब यो जुन कथा छ, यो कथामा चाहिँ मान्छेहरूले अबोध प्राणीमाथि गर्ने अब्युज भनेको उनीहरूमाथि गर्ने दुर्व्यवहार भनेर भनेको हो र क्रुएल्टी भनेको निर्ममता भनेर भनेको अथवा अमानवीय व्यवहार भनेर भनेको अथवा निर्दयीपन भनेर भनेको हो। यो कुराले देखाएको छ। तपाईँहरू यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? तपाईँहरू सहमत हुनुले हात उठाउनुहोस् त खै क्लासमा। सहमत हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू यो कुरामा? ल, तपाईँहरू सहमत हुनुहुन्छ। अफकोर्स त्यही नै हो। एउटा बुढा मान्छे जुन के हुन् कसो हुन् कसैलाई थाहा छैन, मान्छेहरू मजा उनलाई ढुङ्गा फाल्न, प्वाक थुत्तिन, उनलाई चाहिँ त तातो तातो आइरनको रडले पोल्दिन, मस्त उनीहरू त्यसैमा उनीहरू रमाइरहेको छन्। यसरी एउटा कमजोर प्राणीमाथि एउटा बलियो प्राणीले, एउटा बलियो मान्छेले कमजोर प्राणीमाथि गर्ने हेलना, उसलाई गर्ने दुर्व्यवहार, उनलाई गर्ने हेपाईको प्रवृत्ति, यो सबै कुरालाई चाहिँ यहाँनिर देखाएको छ भनेर भन्नुपर्ने हो। अब तपाईँहरूले के लेख्नु पर्यो? Yes, I do agree with this. The author of the story Gabriel Garcia Marquez is an old weak guy with a large wings and his struggle in front of numerous people to depict the issue of abuse and cruelty. अब यसमा एउटा बुढा मान्छेको माध्यम र उनलाई चाहिँ गरिएको दुर्व्यवहारबाट कसरी एउटा कमजोर प्राणीले एउटा कमजोर प्राणीमाथि एउटा बलियो प्राणीले कसरी चाहिँ दुःख दिन्छ, उसलाई कसरी हेप्छ भन्ने कुरा यहाँ देखाइएको छ भनेर भन्नु पर्यो। People gathered in front of Pelayo and Elisenda home in a line because of the elderly man's peculiar look. पेकुलियरको चाहिँ अर्कै हुन्छ यसको प्रोनाउन्सिएसन। अनि त्यस पछाडि the story has looked at how people react to those who are weak, reliant and different. The story related the curiosities, greed and brutality inherent in human nature. Here we witness the horrible treatment of the elderly guy by visitors of the various locations. When they discover him passive, they poke him not hurt with iron pokers. अब यस्तै दुःख दिन्छन् भनेर भन्नु पर्यो होइन। अनि त्यहाँबाट लास्टमा चाहिँ उनलाई चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि लास्टमा चाहिँ कमजोर प्राणीमाथि गर्ने मान्छेहरूको जुन व्यवहार छ त्यो व्यवहारलाई चाहिँ देखाउन खोजिएको छ भनेर भन्नु पर्यो। The harsh truth that strong beings, बलिया मान्छेहरूले अलवेज ट्रिट विक, कमजोर प्राणीहरूमाथि एकदम निर्दयी र निर्ममताका साथ व्यवहार गर्छन्, उनीहरूलाई दुःख दिन्छन्, हेप्छन् भन्ने कुरा यो कथाले दिन खोजेको मुख्य सन्देश हो भन्ने कुरा गर्नु पर्यो। अब हामीहरूले सबभन्दा पहिला चाहिँ प्याराग्राफबाटै सुरु गरिहालौँ। प्याराग्राफ पनि यहाँनिर त्यति धेरै सजिलो खालको थिएन, अलि गाह्रो खालको, अलि गाह्रो खालका शब्दहरू भएको होइन, अनि त्यस पछाडि बुझ्न अलिकति कठिन हुने खालका शब्दहरू भएको राखेको थियो। तपाईँहरूको प्रत्येक प्रोभिन्समा अलग अलग प्रश्नपत्र हुन्छ। अब सबभन्दा पहिला चाहिँ हाम्रो यहाँनिर यो प्याराग्राफलाई सल्भ गर्ने बेलामा 15 मार्क्सको क्वेसनलाई सल्भ गर्ने बेलामा तपाईँहरू धेरैजनाले सोध्नु भएको थियो दिएको क्वेसनलाई चाहिँ पेपर सार्ने हो कि होइन, यो होइन आफ्नो पेपरमा चाहिँ सार्ने हो कि होइन भन्नुभएको थियो। तपाईँहरूले सार्नुपर्छ है। यो चाहिँ तपाईँहरूले क्वेसन सबै सारेर अनि बल्ल खाली ठाउँ दिएर खाली ठाउँमा त्यो भर्ने हो। तपाईँले फेरि नसारिकन आउनु होला, सिधै आन्सर लेख्ने हो भने मार्क्स पाइँदैन। अब यहाँ चाहिँ के के शब्दहरू बोल्ड गरेको छ, जस्तै रिक्रिएसन भन्ने शब्द छ होइन, वन डाउन भन्ने शब्द छ, अनि त्यस पछाडि यो अन्डरलाइन गरेको इनोभेसन्स भन्ने छ, रिभोल्युसनाइज्ड भन्ने छ, क्लम्जी भन्ने छ, यहाँनिर अर्को छ प्रोन भन्ने, अर्को छ इम्प्रुभड भन्ने। यी शब्दहरूलाई चाहिँ तपाईँहरूले खाली ठाउँमा भर्नुपर्ने टाइपको पहिलो प्रश्न आउँछ। पहिला सुरुमा चाहिँ यसलाई कसरी गर्ने हो त खालको यस्तो टाइपको क्वेसनलाई गर्ने बेलामा सबभन्दा पहिला जुन दिएको हाइलाइट गरेको वर्ड छ यसरी खाली ठाउँमा भर्न भनेर सबैको मुनि अन्डरलाइन गरेका शब्दहरू छन्, तिनीहरूलाई राम्रोसँग हेर्नुहोस्। अब तिनीहरूको मिनिङ बुझ्न सबभन्दा कठिन काम हो। यो मिनिङ नबुझेसम्म तल कसरी युज गर्ने भन्ने केही मेसो पाइँदै पाइँदैन। मिनिङ बुझेको छ भने पो बल्ल मेसो पाइने हो। त्यही भएर मेसो पाउनको लागि सबभन्दा पहिला चाहिँ तपाईँहरूले यसको वरिपरिको सेन्टेन्सहरूलाई पढ्नुहोस्। त्यहाँ पछाडि यो शब्दले के मिनिङ दिन खोजेको होला भन्ने यसो हल्का मनमा आइडिया बनाउनुहोस्। त्यहाँ पछाडि तल दिएको क्वेसनमा चाहिँ त्यो के ठाउँमा चाहिँ मिल्छ होला तलका मध्ये खाली ठाउँ भर्नेमा भनेर तपाईँहरूले बुझेर यसको आन्सर गर्ने हो। सबभन्दा पहिला चाहिँ राम्रोसँग यसलाई पढ्ने बानी गर्नु होला, मस्त पढ्ने हो एक दुईचोटि चाहिँ, अनि बल्ल चाहिँ हामीहरूले अलि मेसो पाइन्छ। मैले पनि यसलाई 4-5 चोटि पढाएको थिएँ, तपाईँहरूले पनि पढ्नु होला परीक्षामा आउँदाखेरि यो फर्स्टको प्याराग्राफलाई। अब हेरौँ यहाँनिर सबभन्दा पहिलो शब्द छ रिक्रिएसन भन्ने शब्द। रिक्रिएसनको मिनिङ बुझ्नको लागि रिक्रिएसनको यो पुरै वाक्य पढ्नुहोस्। Many people ride bicycle for recreation whereas other use them as a means of transportation भनेर भनेको छ। भने पछाडि अब तपाईँहरूले यसो आइडिया लगाउनु पऱ्यो कि रिक्रिएसन भनेको चाहिँ बाइसाइकल युज भने हो, राइड भनेको चढ्नु हो, बाइसाइकल भनेको चाहिँ अब साइकल भइहाल्यो, रिक्रिएसन भनेको अब रमाइलोको लागि हो कि स्वास्थ्यको लागि हो कि यस्तै केही होला भन्ने किसिमको तपाईँले यसो अड्कल काट्नु पऱ्यो यसको वरिपरिको वाक्य पढेर। यति गर्दाखेरि पनि मेसो पाइएन भने यसको अझै सुरुपट्टिका वाक्यहरू पढ्दै पढ्दै जानुहोस् वरिपरिका, केही मेसो पाइन्छ कि भनेर, अनि बल्ल एउटा एउटा आइडिया हुन्छ। त्यस्तै गरी अरू अरू के के शब्द छन् यहाँनिर, जस्तै यो वन डाउनको मिनिङ के होला तपाईँलाई थाहा भएन अरे, वन डाउन त अरू सजिलै छ। जस्तै इनोभेसनको मिनिङ तपाईँहरूलाई थाहा भएन अरे, जामै अब यहाँनिर पढ्न। 10 years later James Starley English inventor, inventor भने पछाडि चाहिँ आविष्कारक भयो, made several innovation that revolutionized bicycle design भनेर भनेको छ। अब यो पुरै तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ यो बाइसाइकलको उत्पत्ति, यसको आविष्कार, आविष्कार पछाडि चाहिँ यसमा गरिएका परिवर्तनहरूसँग सम्बन्धित यो प्याराग्राफ हो। त्यही भएर तपाईँहरूले इनोभेसनको मिनिङ चाहिँ केही केही परिवर्तन गरे होला कि केही नयाँ कुरा ल्याएको होला भनेर भन्ने बुझ्नु पर्यो। रिभोल्युसन भनेको चाहिँ तपाईँहरूलाई थाहा पनि होला होइन, अब त्यो ब्रिटेनको ग्रेट रिभोल्युसन भन्ने तपाईँहरूले सामाजिकमा पनि पढ्नु भएको होला, औद्योगिक क्रान्ति के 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 भन्ने कुराहरू। अब यस्तै गरेर तपाईँहरूले सबभन्दा पहिला अन्डरलाइन गरेका सबै शब्दहरूको मिनिङ बुझ्नुहोस्। मिनिङ बुझिसके पछाडि चाहिँ अब यो तल खाली ठाउँ भर्न भने अफकोर्स होइन, सबैको मिनिङ बुझिसके पछाडि बल्ल खाली ठाउँ भर्ने हो। जस्तै यहाँनिर the inventions of bicycle, अब इम्प्रुभड भन्नेमा खाली ठाउँ लगाएको हो, हेर्नुहोस् है, इम्प्रुभड भनेको सुधार्नु हो। अब मैले यहाँनिर इम्प्रुभड भनेर लेखेँ। अब गर्ने चाहिँ त्यसरी नै हो। तपाईँहरूलाई मैले मेन ट्रिक चाहिँ अब क्वेसन आन्सरमा सिकाउँछु, त्योभन्दा अगाडि चाहिँ यसलाई सर हेरिहालौँ कसरी आन्सर हुन्छ। रिभोल्युसनाइज्ड भनेको चाहिँ, रिभोल्युसनाइज भनेको क्रान्तिकारी तरिकाले चाहिँ परिवर्तन गर्ने, क्रान्तिकारी परिवर्तन भनेर भनेको हो। अब यो खाली ठाउँमा पनि के छ भनेर भन्दाखेरि the invention of bicycle revolutionized the way of life भनेको जीवनशैलीलाई परिवर्तन गर्यो भन्ने बेलामा रिभोल्युसनाइज्ड भनेर युज गऱ्यौँ। The fields next to the school are always use for recreation. अब स्कुलहरूका नजिकका खेतहरू सधैँ रमाइलोका लागि युज गरिन्छ। रमाइलो भन्ने खालको मिनिङ दिने कुन शब्द थियो यहाँनिर? रिक्रिएसन भन्ने शब्द चाहिँ रमाइलो भन्नेवाला मिनिङ दिने थियो। अनि त्यस पछाडि चाहिँ हाम्रो unfortunately her movements were rather clumsy भनेर भनेको छ। अब क्लम्जी भनेको एकदमै हुन्छ नि सटिक खालको नभएको होइन, एकदमै कमजोर टाइपको, एकदमै हुन्छ नि एकदमै विक टाइपको भनेर भनेको हो। अब त्यही भएर हामीले हर मुभमेन्ट्स वेयर रादर क्लम्जीमा हामीहरूले के युज गर्छौँ भनेर भन्दाखेरि यो क्लम्जी भन्ने शब्द लाग्ला भनेर बुझ्छौँ। अब यस्तै यस्तै गरेर तपाईँहरूले यो गर्नु होला, यसमा त्यस्तो धेरै खासै ट्रिकहरू छैन। अब true false and not given भन्ने पनि अलिकति खत्रै खालको कुरा हो। True false and not given गर्ने बेलामा पनि तपाईँहरूले के तरिका प्रयोग गर्नुपर्छ भनेर भन्दाखेरि अब यो खालि यो पहिला सुरुमा पढ्ने, पढेको कुरा माथि दिएको छ कि छैन भनेर हेर्ने, छैन भने चाहिँ त्यहाँ not given लेख्ने, त्यो दिएको कुरा फल्स हो भने फल्स लेख्ने र ट्रु हो भने ट्रु लेख्ने। र तपाईँहरूले यहाँनिर टिएफ टिएफ नलेख्नु होला, त्यो पनि मिस्टेक हुन्छ है। तपाईँहरूले यहाँनिर फल्सको ठाउँमा यफ लेख्ने, टीको ठाउँमा टी लेख्ने नगर्नु होला। अनि यो वाक्य नै नसार्ने होइन, सर्लक्कै वाक्य नै नसार्ने, सिधै सुरुमा नै यो भनेको एफएएलसी फल्स यसरी पनि नगर्नु होला। यो दुवै तरिकाले मार्क्सहरू जान्छ, मार्क्सहरू उड्छ है त। तपाईँहरूले यो कुरामा ध्यान दिनु होला। अब यसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ होला। मैले तपाईँहरूलाई मेन अब यो ट्रिक भनेर जुन मैले भनिरहेको थिएँ त्यो ट्रिक चाहिँ मैले यहाँ तपाईँहरूलाई सिकाउँछु। अब सबभन्दा पहिला how did the riders move the draisine भनेर भनेको छ। अब सबभन्दा पहिलो तरिका भनेको यो ड्रेजिन भन्ने शब्दलाई माथि खोज्नुहोस्। यहाँनिर सबभन्दा पहिला तरिका भनेको यस्तो खालको क्वेसन गर्ने बेलामा एक नम्बरमा इम्पोर्टेन्ट वर्ड प्यासेजमा खोज्ने अनि त्यो वर्ड आउने सेन्टेन्समा लगभग 70% चान्स हुन्छ आन्सर हुने है, आन्सर हुने। अब हेर्नुहोस्, सबभन्दा पहिला यो क्वेसनमा इम्पोर्टेन्ट वर्ड के होला तपाईँहरूले मलाई भन्नुहोस् त क्लासको विद्यार्थीहरू। यो प्रश्नको उत्तरको आन्सर लेख्नको लागि यहाँनिर मुख्य वर्ड चाहिँ के हो त? सबभन्दा पहिलो कुरा भनेको यो क्वेसनमा दिएको एउटा इम्पोर्टेन्ट वर्ड खोज्ने हो कि हामीहरूले। यसमा के होला इम्पोर्टेन्ट वर्ड भन्नु त तपाईँहरूले दिमाग लगाउनु न यसो। यसमा इम्पोर्टेन्ट वर्ड हो यो ड्रेजिन भन्ने। अब ड्रेजिन भन्ने शब्द मैले माथिबाट खोज्न थाल्छु प्यासेजमा। अब मैले चाहिँ यहाँनिर तपाईँहरूले त्यहाँनिर पढ्नु होला, मैले चाहिँ डाइरेक्ट यहाँनिर गुगल डक्सबाटै खोल्छु होइन। ड्रेजिन, ल अब ड्रेजिन भन्ने यहाँ आएको रहेछ शब्द, हेर्नुहोस् है। Bicycle called draisine was invented in Germany in 1888 by Brunkal भनेर भनेको छ। अब यहाँनिर के सोधेको क्वेसनले भनेर भन्दाखेरि क्वेसनले सोधेको चाहिँ how did the rider move the draisine, ड्रेजिनलाई चाहिँ कसरी चलाइन्थ्यो भनेर प्रश्नले सोधेको हो। अब चाहिँ मैले यहाँनिर माथि गएर यो वाक्यलाई पढ्छु। ड्रेजिनलाई चाहिँ कसरी चलाइन्थ्यो अरे भन्दाखेरि riders move to it by pushing their feet against the ground भनेर लेखेको छ। ड्रेजिन भन्ने शब्द यहाँनिर आयो, यस पछाडिको वाक्य नै ठ्याक्कै हाम्रो यसको आन्सर रहेछ। यसरी हेर्ने हो भने तपाईँहरूले त्यो शब्द मुख्य शब्दलाई खोजेर माथि प्यासेजमा गएर त्यसको वाक्य ठ्याक्कै जुन वाक्यमा त्यो शब्द आएको छ त्यो वाक्यलाई पढ्नुहोस् अथवा त्यसको वरिपरिका वाक्यहरू पढ्नुभयो भने ठ्याक्कै त्यसको आन्सर त्यही नै हुन्छ सहिलेसुकै। यसको आन्सर हामीले यसरी लेखियो, कसरी त्यो ड्रेजिनलाई चाहिँ मुभ गर्ने गर्थे भनेर भन्दाखेरि खुट्टाले धकेलेर मुभ गर्ने गर्थे। अब what improvements were made to the bicycle invented in 1839। अब यहाँ चाहिँ मुख्य शब्द के होला जुन शब्दलाई मैले माथि प्यासेजमा खोजेँ भने मेरो भेटिन्छ भन्ने तपाईँहरूलाई लाग्छ त। यहाँनिर मुख्य शब्द हो 1839 भन्ने, मैले यो 1839 भन्ने पनि माथि गएर खोज्छु। 1839 खोज्ने हो भने इन 1839, अब हेर्नुहोस् 1839मा चाहिँ इन्भेन्टेड अफ, अब 1839 भने यहाँ चाहिँ यहाँ खासै केही भने होइन। अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि टायर्सहरू छन्, आइरन रिम्सहरू छन् च्यातिनबाट जोगाउनको लागि, अनि फुट अपरेटेड क्र्याङ्क्सहरू छन् होइन, रिडन्डेन्ट क्विक बेस भनेर हेर्ने हो भने 1839 खोज्दा बित्तिकै यस पछाडिका वाक्यहरूमा मैले आन्सर भेटिहालेँ। यसरी आन्सर भेटाइन्छ। अब 1839मा बनाएको बाइसाइकल कस्तो थियो भनेर भनेको हो। यो बाइसाइकल चाहिँ टायर र आइरन रिम भएको थियो होइन, खुट्टाबाट यसरी त्यो पैडल हान्न मिल्थ्यो, अनि त्यस पछाडि एकदम ठुलो खालको चक्का थियो, पहिया थियो। यस्तै यस्तै कुरा गरेर हामीहरू लेखियो। 1839 भन्ने माथि सर्च गरियो। सर्च गर्दा बित्तिकै त्यसका पछाडिका केही वाक्यहरूमा नै हामीले यसको आन्सर ठ्याक्क भेटाइहाल्यो। यसरी गर्ने यसको आन्सर। अब why do you think Macmillan used iron rims in his machine भनेर भनेको छ। अब why Macmillan use iron rims, अब यो आइरन रिम्स भन्ने शब्दलाई माथि खोज्नुहोस्। मैले यो आइरन रिम भन्ने शब्दलाई माथि खोज्छु। अब फेरि हेर्नुहोस् 1839मा छ यहाँनिर हेर्नुहोस्, आइरन रिम्स भन्ने खोज्दा बित्तिकै मैले यहाँनिर आइरन रिम्स भेट्टाएँ। अब यहीँ नै यसको आन्सर छँदैछ। आइरन रिम्स किन युज गरिएको थियो भनेर भन्दाखेरि त्यो बाइसाइकलमा यसलाई च्यातिनबाट जोगाउनको लागि, त्यो पहियामा चाहिँ टायरको सट्टामा चाहिँ किन आइरनका रिमहरू युज गरिएका थिए भनेर भन्दाखेरि च्यातिनबाट जोगाउनको लागि युज गरिएका थिए भनेर तपाईँहरूले भन्नु पर्यो। अब यो प्रश्नको उत्तर पनि भइहाल्यो। अब what can be assumed from the text, अब यस्तो खालको पनि सोध्छ तपाईँहरूलाई, यसबाट तपाईँहरूले के बुझ्नुभयो त भनेर तपाईँहरूलाई सोधेको छ। अब यसबाट हामीले के बुझियो भनेर भन्दाखेरि बाइसाइकलको इतिहास, यसको विकास र विभिन्न खालका योगदानहरू, विभिन्न खालका योगदानकर्ता वैज्ञानिकहरूले गराएका योगदानहरूलाई हामीले यस पाठबाट एज्युम भनेको चाहिँ बुझ्न सकिन्छ भनेर भन्ने कुरा गर्ने हो। What is the purpose of the text, अब यो पनि अलिकति तपाईँले आफैले दिमाग लगाएर लेख्नुपर्ने कुरा भयो। यो टेक्स्ट राख्नुको, यो प्याराग्राफ दिनुको चाहिँ अनसिन प्यासेज दिनुको मुख्य उद्देश्य के हो त भनेर भन्दाखेरि पाठकहरूलाई, पढ्ने मान्छेलाई बाइसाइकलको इतिहासको बारेमा जानकारी दिनु हो भनेर भन्नु पर्यो है। अब यसरी तपाईँहरूले गर्नु होला। बेसिक तपाईँहरूलाई आइडिया भएको होला। समरीमा भनेर भन्दाखेरि एउटा मुख्य शब्द खोज्नुहोस्, माथि जानुहोस्, माथि गएर त्यो मुख्य शब्द भएको वाक्य पढ्नुहोस् अथवा त्यो मुख्य शब्द भए पछाडिका वाक्यहरू पढ्नुहोस्, तपाईँको क्वेसनको आन्सर त्यहीँ नै भेटिन्छ। यसको अलिअलि आइडिया अब हल्का यसो तपाईँहरू अलिकति कन्फिडेन्स चाहिँ यहाँनिर बिल्डअप भयो होला। अब हाम्रो आएको छ 4 नम्बरमा सोसल मिडियाको विषयमा तपाईँहरूले एउटा भ्यू लेख्नुपर्नेछ। सोसल मिडियाका चाहिँ राम्रा पाटा पनि छन् र नराम्रा पाटा पनि छन्। तपाईँहरूले 150 शब्दमा आफ्ना भ्युजहरू लेख्नुहोस् भनेर भनेको छ। अब यसमा तपाईँहरूले प्याराग्राफ लेख्ने तरिकाले सर्लक्क यस्तै यस्तै तरिकाले यसमा लेख्नुपर्छ आन्सरहरू। अब मल्टिपल प्याराग्राफहरूमा 7 मार्क्स क्वेसन भइसके पछाडि 1.5 पेज जति तपाईँहरूले लेख्नु होला, 1.5 पेज, 1.5 पेज तपाईँहरूले यसको आन्सर गर्नु होला। सबभन्दा पहिला तपाईँहरूले सोसल मिडिया भनेको के हो भनेर भन्नुहोस्। सोसल मिडिया भनेको चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम जस्ता होइन, जस्तै तपाईँहरूले सुरुको वाक्य लेख्ने बेलामा कसरी लेख्न सक्नुहुन्छ भनेर भन्दाखेरि यस्तो बेलामा social media refers to Instagram, Facebook होइन, अनि त्यस पछाडि YouTube and other digital medium from where information can be exchange. अब फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका डिजिटल माध्यमहरू हुन् जहाँबाट कुनै पनि सूचना एक्सचेन्ज गर्न सकिन्छ, आदान प्रदान गर्न सकिन्छ, त्यसलाई चाहिँ सोसल मिडिया भनेर भनिन्छ भनेर भन्नु पर्यो। अनि त्यस पछाडि अब यहाँनिर के के लेखाएको छु मैले हेरौँ है। Social media is the contemporary भनेको चाहिँ समसामयिक भनेर भनेको हो, अहिलेको समसामयिक प्लेटफर्म हो, यसले चाहिँ एकदमै पपुलर भइरहेको छ अहिले भनेर भन्नु पर्यो। सोसल मिडियाको सबभन्दा पहिला तपाईँहरूले युज गर्नु पर्यो होइन। सोसल मिडियामा चाहिँ अब कोही मान्छेले राम्रो हो भनेर भन्छन्, कसैले नराम्रो हो भनेर भन्छन्, अनि कसैले चाहिँ सोसल मिडियालाई चाहिँ अब तपाईँहरूले राम्रो कुरा लेख्नु पर्यो सुरुमा होइन। तपाईँहरूले राम्रो कुरा लेख्ने बेलामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यसमा पोजिटिभ र नेगेटिभ दुइटै कुरा लेख्न भने होइन, तपाईँले दुइटै कुरालाई चाहिँ समीक्षा गर्नु पर्यो कि। अब पोजिटिभ इफेक्ट लेख्ने बेलामा सोसल मिडियाको तपाईँहरूले मल्टिपल प्याराग्राफमा कसरी लेख्नुहोस् भनेर भन्दाखेरि एउटा प्याराग्राफ दिनुहोस्। पहिला सुरुमा चाहिँ तपाईँहरूले इन्ट्रोडक्सन दिनुहोस्। इन्ट्रोडक्सन भनेको चाहिँ तपाईँहरूले सोसल मिडिया भनेको के हो, सोसल मिडिया भनेको के हो भनेर भर्खर हामीले बुझिसक्यौँ। त्यहाँ पछाडि प्याराग्राफ छोड्नुहोस्। प्याराग्राफ छोडेर तपाईँहरूले पोजिटिभ कुराहरू लेख्नुहोस्। पोजिटिभ कुराहरूमा के के गर्न सक्ने भयो भन्दाखेरि सोसल मिडियाले हामीलाई कम्युनिकेसनमा हेल्प गर्छ, अर्थात् टाढा टाढा भएका मान्छेहरूसँग कुराकानी गर्न हेल्प गर्छ। अनि त्यसपछि कुनै पनि न्युजलाई न्युज सर्कुलेसन एकदमै छिटो हुन्छ, कुनै पनि समाचार आयो भने सायद छ्यापछुप थाहा पाउन सकिहालिन्छ। तपाईँहरूको इक्जाम क्यान्सल भयो, सोसल मिडिया हुन्थेन भने चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यो तपाईँहरूलाई यदि परेवाले तपाईँहरूको इक्जाम क्यान्सल भयो भनेर तपाईँहरूलाई भन्थ्यो भने तपाईँहरूले एक हप्तासम्म पनि त्यो न्युज पाउनुहुन्थेन। अब यहाँनिर हाम्रो सोसल मिडिया भएको भएर त उति बेला थाहा पायो नि त। त्यही भएर न्युजहरूलाई सर्कुलेट गर्ने भनेको फैलाउने काम पनि एकदमै छिटो गर्न सकिन्छ। अनि त्यस पछाडि अपडेटेड भइन सकिन्छ, updated with the current affairs भनेको समसामयिक घटनाहरूसँग चाहिँ अपडेटेड रहन सकिन्छ भनेर भन्नु पऱ्यो। अनि त्यस पछाडि यस्तै कुराहरू तपाईँहरूले पोजिटिभमा लेख्न सक्नुहुन्छ भने नेगेटिभमा के के हुने भयो? नेगेटिभमा चाहिँ हाम्रो के के हुन्छन् भनेर भन्दाखेरि अब सोसल मिडियामा कसरी के गर्छन् भनेर भन्दाखेरि अरूका फोटाहरू होइन विकृत बनाएर उनीहरूलाई बदनाम गर्न खोज्ने जस्ता कुराहरू गर्छन्, जस्तै साइबर बुलिङ हुन्छ होइन, कमजोर मान्छेलाई चाहिँ एकदम हेप्ने, उसलाई चाहिँ डराउनु दिने यस्तो खालको कुरा पनि हुनसक्छ। अनि त्यसपछि साइबर क्राइम हुन्छ सोसल मिडियाबाट। अनि न्युज सर्कुलेसन त हुन्छ। अब न्युज सर्कुलेसन पनि तपाईँहरूले हेर्नुभयो भने युट्युबमा ए आज कसैले इक्जाम क्यान्सल भयो भने, कसैले क्यान्सल भएन भनेर भने, कसैले चाहिँ झुटो हाले होइन, कुनै पेजले के हालेछन्, कुनै पेजले के हालेछन्। तपाईँहरूलाई के भयो, झुटो खालको समाचार धेरै छिटो फैलियो, विद्यार्थीहरूलाई मानसिक तनाव बढ्यो। अर्थात् सोसियल मिडियाको घाटो भन्ने बेलामा चाहिँ फेक न्युज एपिडेमिक भनेर भन्न सक्नुहुन्छ अथवा फेक न्युज प्रब्लम भनेर भन्न सक्नुहुन्छ। अब झुटो समाचारहरू चाहिँ एकदम छिटो फैलन्छ। तपाईँहरूलाई पनि अब तपाईँहरूको पनि बुबा मम्मीले तपाईँहरूलाई मलाई लाग्छ कहिले न कहिले त हेर त बाबु यो देशमा त यस्तो यस्तो भएर रहेछ, साँच्चै हो त भनेर आउनुहुन्छ। हेर त बाबु यो बिरालो त नाचेको छ त, यो बिरालो त खाना पकाउँदैछ, हेर त बाबु भनेर तपाईँहरूलाई आउनुहुन्छ। छोरा हेर्दा त के हो साँच्चै हो भनेर आउनुहुन्छ। के भयो त्यहाँनिर उनीहरूले आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर एआईका टुल्सहरू युज गरेर गलत खालका भ्रामक खालका कुराहरू बनाए, जसले गर्दा मान्छेहरू झुकिने खालको अवस्था आयो। यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले यहाँनिर इम्फासाइज गरेर लेख्न सक्नुहुन्छ आन्सर। अब यस पछाडिको कुरामा जाउँ हामीहरू। त्यस पछाडि तपाईँहरू लास्टमा कन्क्लुजन लेख्ने बेलामा के लेख्नु पऱ्यो त भनेर भन्दाखेरि कन्क्लुजन लेख्ने बेलामा तपाईँहरूले इन कन्क्लुजन सोसल मिडियालाई हामीले छोड्न सकिन्छ सकिँदैन। Social media has both positive and negative side, दुइटै पोजिटिभ र नेगेटिभ साइड्सहरू छन्। We can not avoid social media because it has been the integral part of life. यो अभिन्न अङ्ग बनिसकेको छ अहिलेको जीवनको, यो 21औँ शताब्दीको अभिन्न जीवन बनिसकेको छ। त्यसैले चाहिँ हामीहरूले यसलाई छोड्न चाहिँ सकिँदैन। तर बट we should mitigate, हामीले चाहिँ यो साइबर क्राइम साइबर बुलिङहरूलाई चाहिँ घटाउनुपर्छ। Mitigate cyber crimes cyber bullying via strong regulation formation, जस्तै एकदम कडा खालका नियमहरू बनाएर हामीहरूले यसलाई चाहिँ म्यानेज गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुहोस्। अब यति कुरा पनि हामीहरूले बुझियो। त्यहाँ पछाडि अब हामीहरूले 7 नम्बरमा आउने क्वेसन तपाईँहरूले पनि गर्न सक्नुभयो, भ्युज लेख्ने कुरा, प्याराग्राफै लेख्ने, मल्टिपल प्याराग्राफ, 3-4 प्याराग्राफ। अब हामीलाई सोधेको छ प्रश्न लेटर टु the editor भन्ने प्रश्न। यो लेटर टु the एडिटरलाई कसरी गर्ने भन्ने प्रश्नको उत्तर चाहिँ मैले तपाईँहरूलाई युट्युबमा अलरेडी बुझाइसकेको छु। तपाईँहरू यहाँनिर के गर्नु होला भनेर भन्दाखेरि the SR Zone भनेर तपाईँहरूले सर्च गर्नु होला। The SR Zone search गरेर तपाईँहरू यहाँनिर भिडियोजमा आउनु होला। यहाँ पछाडि चाहिँ मैले लाइभ सेक्सनमा सायद पढाएको छु, free writing one shot live class भन्नेमा चाहिँ मैले लेटर टु the एडिटरको एउटा ट्रिक सहित बुझाएको छु है।
इक्जामको लागि देखाउँदैछु
यो ट्रिक सहित तपाईँहरूलाई मैले मजासँग यो बुझाएको छु।
टिचर्सहरूको आन्दोलन भनेर यो अलग अलग ठाउँमा अब यहाँनिर काठमाडौँ नेपाल हुने
यसमा मैले एकदम खतरा खालको नियमहरू यहाँनिर हुन्छ नि, एउटा सिम्पल एउटा तपाईँहरूले फर्मेट जान्नुभयो भने सबै मिल्ने तरिकाले मैले तपाईँहरूलाई यसमा सिकाएको छु। मैले तपाईँहरूलाई स्क्रिनै सेयर गरेर दिन्छु। तपाईँहरूलाई मैले यो भिडियोमा सिकाएको छु, तपाईँहरूले यो भिडियोमा चाहिँ तपाईँहरूले हेर्नु होला, अथवा म फेरि पनि यो भिडियो हालिदिन्छु, त्यति बेला तपाईँहरूले यो भिडियोबाट हेर्न सक्नुहुन्छ ल है त। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि लेटर टु the editor लेख्ने बेलामा सबभन्दा पहिला हामीहरूले 3 कुने 5 काठमाडौँ 16 नोभेम्बर भनेर लेखियो। अब त्यहाँ पछाडि यो चाहिँ तपाईँहरूले पठाउने मान्छेको ठाउँ लेख्ने हो। त्यहाँ पछाडि टु the editor भनेर यसलाई पनि तपाईँहरूले यतैको साइडमा लेख्नु होला, सरी तपाईँहरूले यसलाई यतै लेख्नु होला। अनि टु the editor भनेर भनियो, Himalayan Daily Kathmandu Nepal, subject लेख्नु पऱ्यो इयर इन्भाइरोमेन्टल पोल्युसन र management in Nepal, dear sir होइन। अनि त्यस पछाडि it's not necessary to remind you that the Nepalese capital Kathmandu has been plagued by the. अब तपाईँहरूले लेख्ने बेलामा यसरी पनि सुरु गर्नुहुन्छ त। तपाईँहरूले कतिजनाले सोध्नु भएको थियो मलाई, रोक्नुहोस् म तपाईँहरूलाई यहाँनिर फर्मेट देखाउँछु है। यो फर्मेटमा चाहिँ के छ भनेर भन्दाखेरि यसो त यो त मैले प्रेस रिलिजको देखाइरहेको छु। प्रेस रिलिज पनि इम्पोर्टेन्टै हो, तर प्रेस रिलिजभन्दा यता तपाईँहरूले यहाँनिर हेर्नुहोस् है। अब through the pages of your widely read and respected newspaper I would like to express my views or rather the frustration of thousands like me on the growing issue of topic. टपिकमा चाहिँ त्यो शीर्षक जुन शीर्षक तपाईँहरूलाई पाठले सोधेको छ, XYZ लेख्न पाउँछ पाउँदैन पाउँदैन, एड्रेसमा XYZ लेख्ने होइन, एड्रेसमा XYZ नलेख, त्यो ठाउँ नै लेख कुनै नाम। अब टपिक भनेको चाहिँ त्यो टपिक लेख्नुहोस्, यो टपिक जुन टपिक लेखे नि यो टपिक लेखेको ठाउँमा चाहिँ तपाईँहरूले एक्ज्याक्ट क्वेसनले सोधेको विषय चाहिँ यहाँनिर रिप्लेस गर्नुहोस्। त्यहाँ पछाडि यो तपाईँहरूले फर्मेट सार्नुभयो भने टपिक लेखेको ठाउँमा सबै तपाईँहरूले चेन्ज गर्नुहोस्, अरू सबै कुरा चाहिँ तपाईँको यहाँनिर यो सबै यहाँनिर भएको कुराबाट मजासँग मिल्छ। तपाईँले एउटै फर्मेट जान्नुभयो भने सबै आन्सर यसको मिल्छ। एकदमै बबाल ट्रिक हो यो, तपाईँहरूले यो भिडियो हेर्नु होला, म पनि हाल्छु फेरि पनि। अब यो कुरा हामीहरूले अहिले गरिहालेनौँ। अब त्यहाँ पछाडि तपाईँहरूलाई एउटा एस्से लेख्न सोधेको छ। एस्सेको लागि पनि मैले एउटा ट्रिक्स तपाईँहरूलाई सिकाएको थिएँ। एस्सेको ट्रिक पनि तपाईँहरूले यहीँ पाउनुहुनेछ। म चाहिँ तपाईँहरूलाई यहाँनिर ब्याक गरेर देखाउँछु। लाइभ सेक्सनमा फ्री राइटिङ वान सर्ट भन्नेमा यसमा चाहिँ मैले एस्से लेख्न सिकाएको छु है।
भने पहिलो यो जुन
एस्से लेख्न सिकाएको छु, तपाईँहरूले ह्यान्डबाट चाहिँ एस्से कसरी लेख्ने भन्ने कुरा सिक्नु होला। ल अब हामीहरूले एस्से पनि सक्यौँ। अब हामीहरूले के गर्छौँ भनेर भन्दाखेरि ग्रामरका क्वेसन्सहरू गर्छौँ। अब the cool breeze blew dot dot on her face भनेर भनेको छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि एडभर्ब युज गर्नु पऱ्यो। एडभर्बमा चाहिँ तपाईँहरूले यहाँनिर GENTLY gently लेख्न पाउनुहुने भयो। किन भन्दा एडभर्ब भन्दा बित्तिकै हामीहरूले कसरी काम गरिन्छ भनेर भन्ने कुरा हो। हावा चाहिँ अनुहारमा चल्यो अरे, कसरी चल्यो? सुस्तसँग। तपाईँहरूले यहाँनिर सफ्टली लेख्न सक्नुहुन्छ, सफ्टली लेख्न सक्नुहुन्छ होइन, ब्युटिफुल्ली लेख्न सक्नुहुन्छ, ब्युटिफुल्ली लेख्न सक्नुहुन्छ, चार्मिङली लेख्न सक्नुहुन्छ होइन, जेन्टली लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। बी नम्बरमा जाम, All the celebration and parties were called. अब यहाँ पछाडि के लेख्नु पऱ्यो भन्दाखेरि कल्डसँग जति बेला ओएफ अफ लाग्छ त्यति बेला यसको मिनिङ हुन्छ क्यान्सल, त्यही भएर तपाईँहरूले यहाँनिर कल्ड अफ लेख्नु पऱ्यो। The food is really good the restaurant they, अब यहाँनिर के हुन्छ भनेर भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको they must have a great chef हुन्छ, त्यहाँ चाहिँ एकदमै राम्रो खाना पाक्छ, पक्कै पनि त्यहाँ एउटा राम्रो खाना पकाउने मान्छे छ भनेर हामी एकदम 100% स्योर छौँ। त्यही भएर मैले यहाँनिर के लेखेँ भन्दाखेरि मस्ट युज गरेँ। The master along with three servants, अब अलङ विथ आयो भने हामीले अघिल्लो कुरालाई हेरिन्छ, मास्टर भनेको एउटा जनाउने कुरा हो, त्यही भएर हामीहरूले के गर्छौँ भनेर भन्दाखेरि एउटा जनाउने आउँदा बित्तिकै is use गर्छौँ, कुरा सकिहाल्यो, इज यसको आन्सर हुन्छ। His company is greatly after भनेर भनेको छ, उसको कम्पनी चाहिँ एकदम एकदम पिछा पारिएको छ उसको कम्पनी भनेर भनेको छ। प्यासिभ फर्ममा छ, हामीहरूले यसमा सिक भन्नेको भर्ब थ्री फर्म युज गर्नुपर्ने हो है। इज सिकको भर्ब थ्री फर्म के हुन्छ, एसयुजिएसटी सर्ट हुन्छ, तपाईँहरूले जान्नुभयो कि नै, यसको आन्सर एसयुजिएसटी सर्ट हुन्छ। अब we look forward to hearing भनेर भनेको छ, तपाईँहरूलाई धेरैजना झुक्किनुहुन्छ होला यसमा, टूसँग जहिले पनि भवन आउँछ भन्ने तपाईँहरूले बुझ्नु भएको होला, तर यस्तो हुँदैन, टूसँग हियरिङ आउँछ, हियरिङ भन्ने एउटा त्यस्तो शब्द हो जसमा हाम्रो टू प्लस भवन आउँदैन, टू प्लस भवन एनजी आउँछ, त्यही भएर टू देख्नुभयो र हियरिङ देख्नुभयो भने जहिले पनि यसमा टु हियरिङ लेख्नु होला, यसमा हियरिङ होइन, here होइन, हियरिङ हुन्छ है। अब he is rich, he is always dressed in rags भनेर भनेको छ। अब यसमा हामीले सिम्पली अल्दो लेखे भइहाल्यो, यसमा चाहिँ होइन तपाईँहरूलाई खाली ठाउँ सोधिहालेको छ कन्जङ्सन, ऊ एकदमै धनी भए तापनि एकदमै गरिबको तरिकाले कपडा लगाएर हिँड्छ भनेर भनेको हो। त्यहाँ पछाडि अर्को क्वेसन छ यच नम्बरमा, he is the man son plays football for 3 star club. ऊ चाहिँ त्यो मान्छे हो जसको छोराले 3 स्टार क्लबको लागि फुटबल खेल्छ, जसको छोराले भन्नुपर्ने छ, जसको भनेर भन्नु पऱ्यो भने हामीहरूले के युज गर्नु पऱ्यो, हुज युज गर्नु पऱ्यो। अफकोर्स हाम्रो आन्सर हुज हुने भयो। I want my students to respect me भनेर भनेको छ। अब यसमा के हुने भयो भन्दाखेरि I वान्टलाई I want नै बनाइन्छ हामीहरूले, अनि अब के गरिन्छ भन्दाखेरि टुलाई टु लेखिन्छ, त्यहाँ पछाडि टु प्लस भवन लेखेको छ भने हामीले टु बी भनेर थपिन्छ यसमा, I want to be. अब रेस्पेक्टको चाहिँ रेस्पेक्टेड हुन्छ भर्ब थ्री फर्म होइन, अनि बाई my students भनेर भनेको चाहिँ हाम्रो प्यासिभ फर्ममा बाई आइहाल्छ अनि my students भनेर लेख्नु पऱ्यो। I want to be respected by my students भन्ने यसको प्यासिभ फर्म हुने भयो। Did you hear मीलाई चाहिँ हामीहरूले सी आक्सबाट गराउनु पर्ने छ, एकदमै सजिलो भयो। She asked me if I had heard her भन्ने हुन्छ। जस्तै यहाँनिर पास्टमा छ नि, डिड भने पछाडि यो सिम्पल पास्टमा भयो, हामीहरूले पास्ट पर्फेक्टमा लगिन्छ, पास्ट पर्फेक्टमा ह्याड प्लस भर्ब थ्री हुन्छ, त्यही भएर हाम्रो she asked if I had heard her भन्ने हुन्छ है। सी आक्स्ड मी पनि लेख्न पाउनुहुन्छ तपाईँहरूले, she asked me if I had heard her भनेर पनि गराउन पाउनुहुन्छ। अब तलको भोकाबुलरी क्वेसन्सहरू गरौँ। Which of the following words the different final sound? Boy ज ज आयो, क्याट स स आयो, गर्ल ज ज आयो, हाउ जे ज लास्टमा ज आयो, क्याट्समा चाहिँ स आयो, अरू सबैमा ज आयो अन्तिममा, त्यही भएर यसको करेक्ट फरक खालको उच्चारण गर्ने कुन रहेछ यसमा शब्द, फरक खालको कुन रहेछ, क्याट्स रहेछ, यसमा स आयो, अरू सबैमा ज आयो। अब the initial sound of the word maple is transcribed. अब यिनी सबैमा इनिसियल साउन्ड कुन कस्तो हुन्छ भनेर भन्दाखेरि म्यापलमा म आउँछ, यो भनेको यम भनेको होइन, यो भनेको म भने हो, यो भनेको न भने हो, यो भनेको प भने हो, यो भनेको स भने हो। यम चाहिँ मेरो करेक्ट आन्सर हो, एकदम सजिलो भयो, लास्टै इजी। अब the prices seem to rise हुन्छ कि रेज हुन्छ कि के हुन्छ त, रेज्ड हुन्छ कि के हुन्छ त? अब तपाईँले घामहरू उदाए भनेर भन्नुपर्ने छ भने तपाईँहरूले राइज लेख्नुहुन्छ, आरआइएसई राइज। तर कुनै पनि कुरालाई हुर्काउने कुरा गर्दैछ भने हामीहरूले आरएआइएसई रेज, आरएआइएसई रेज भनेर लेख्छौँ। अब तपाईँहरूले यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि कुरा बढ्ने लेख्नु छ भने तपाईँहरूले यहाँनिर राइज लेख्नुपर्छ। अब रेज भन्ने कति बेला लेख्नुहुन्छ, त्यति बेला तपाईँहरूले कुनै पनि कुरा हुर्काएको सन्दर्भ आउँथ्यो भने तपाईँहरूले आरएआइएसई रेज लेख्नुहुन्थ्यो। The word attire means, attire भनेको के हो त भन्दाखेरि अटायर भनेको क्लोथ भनेर भनेको हो, अटायरको मिनिङ हुन्छ क्लोथ, त्यो तपाईँहरूले जान्नै पऱ्यो अफकोर्स है। अनि त्यस पछाडि my car, अब ब्रोकअप हुन्छ कि ब्रोक अफ हुन्छ कि ब्रोक डाउन हुन्छ कि ब्रोक अन हुन्छ? अब ब्रोकअप भनेको ब्रेकअप गर्नु हो, सम्बन्ध विच्छेद गर्नु हो। ब्रोक अफ भनेको चाहिँ छुट्टिनु हो। ब्रोक डाउन भनेको चाहिँ के हो भन्दाखेरि गाडी बिग्रनु भन्ने मिनिङ दिन्छ ब्रोक डाउन भन्ने शब्दले, यसको आन्सर ब्रोक डाउन भन्ने हुने भयो। यसरी चाहिँ हामीले एउटा मोडल क्वेसनको सोल्युसन गरिसकेको छौँ। आशा छ तपाईँहरूले आजको यो क्लास बुझ्नु भएको छ। केही क्वेसन छ भने सोध्नु होला मलाई है।